हेलो दर्शकबिन, नमस्ते सबैलाई। आज पनि म उपस्थित भइसकेको छु मेरो यो छोटो भ्लग लिएर। तपाईहरुलाई सम्पूर्णलाई स्वागत छ यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा। र तपाईहरु यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिन, हाम्रो राजकुमार रजाली मगर लामो समयदेखि नागरिकता बनाउनको लागि दौडधुप गरिराख्नु भएको थियो हैन, तर उहाँको नागरिकता नबन्नु एकदम विडम्बना। उहाँको बिचरा छोराको भविष्य अब के होला? ठिक छ, राजकुमार रजाली दाजुको त अब लगभग लगभग 35-40 वर्ष, 41 वर्ष पुग्नुभयो, उहाँलाई त त्यत्रो गाह्रो नहोला, ठिक छ, एउटा मानिलिउँ एउटा नर्मल कुरा। तर उहाँको त्यो भर्खरै कोपिला लाग्दै गरेको त्यो छोराको अब के होला जिन्दगी, हेर्नुहोस् त, लाइफ के होला हैन। उहाँको कारणले गर्दा आफ्नो छोराले न पढ्न पाउने भयो, न शिक्षा पाउने भयो, न तपाईँको अब अहिलेसम्म जन्मदर्ता नबनिएको, जन्मदर्ता बनिएको छैन। बिचरा यति धेरै पीडा, उहाँको परिवार अहिले एकदमै दुःखमा हैन, एकदमै पीडामा हुनुहुन्छ। राजकुमार रजाली दाजुको श्रीमती, उहाँको छोरा, बिचरा 10 वर्षीय छोराको अहिलेसम्म स्कुलमा नाम लेखाउनु भएको छैन हैन। यो जिल्ला प्रशासनले किन यस्तो गरेको होला? राजकुमार रजाली दाजुले सबै भएभरको सम्पूर्ण प्रुफहरू चाहिँ सबै लगेर दिँदा पनि उहाँले नागरिकता पाउन सक्नु भएन। तर के गर्ने, अहिले उहाँको यो गलत चाहिँ के भयो भन्नुहुन्छ भने दर्शकबिन, सुरुमै उहाँको नागरिकता लगभग लगभग अन्तिम अन्तिम चरण भइसकेको थियो बनाउनको लागि। अन्तिम चरणमा पुग्दाखेरि उहाँको सबै गाउँतिरबाट, टोलतिरबाट, उहाँको मुजुल्कादेखि लगेर सबै ओडाबाट सबै पेपर डकुमेन्टहरू सबै बनाएर राजकुमार रजाली दाजुको जन्मदर्ता बनाएर सबै बनाइसकेर जिल्ला प्रशासनमा पुगिसकेपछि जिल्ला प्रशासनले सोधेको थियो कि मात्र यति सोधेको थियो, तपाईँ कहीँ कतै बाहिर जानुभएको छ अहिलेसम्म भनेर सोद्धाखेरि राजकुमार रजाली दाजुले हो म गएको थिएँ बाहिर भन्नुभयो। त्यो नै उहाँको लागि ठुलो, एकदमै ठुलो चाहिँ उहाँको लागि ठुलो बाधा आइपर्यो। त्यो बाधाको कारणले गर्दाखेरि उहाँले अहिलेसम्म नागरिकता पाउनु भएन। यो नै एकदम विडम्बनाको कुरा हो राजकुमार रजाली दाजुको लागि। यदि त उहाँले चाहिँ म बाहिर गएको थिइनँ, विदेश गएको थिइनँ, उहाँले पाकिस्तान अथवा उहाँ रुस यदि गएको थिइनँ, म विदेश गएको थिइनँ भन्नुभएको थियो भने उहाँको त्यतिखेरै उहाँको नागरिकता उहाँले यतिखेरसम्म पाइसक्नुहुन्थ्यो, नागरिकता सबै बनिन्थ्यो, उहाँको जन्मदर्ता, बाबुको जन्मदर्ता नि बनिसक्थ्यो। दर्शकबिन, आफैले गर्दाखेरि आफ्नो नागरिकता बनिन सकेन। परिवार भेटिनु एकदम खुसीको कुरा हैन। त्यस्तै पछाडि जिल्ला प्रशासनदेखि ओडासम्म पुग्नु खुसीको कुरा। आफ्नो जुन आफ्नो ऊ भयो जन्मदर्ता बन्यो, एकदम खुसीको कुरा। परिवार भेट्यो, भान्जी भेट्यो, एकदम खुसीको कुरा। विडम्बना, एकदम दुःखको कुरा के मात्रै भयो भने उहाँको म विदेश गएको थिएँ डाक्टर सुदीपसँग भन्नुभयो, यो मात्रै उहाँको लागि एकदमै बाधा, एकदमै ठुलो उहाँको जिन्दगीकै सबैभन्दा ठुलो बाधा आइलाग्यो हैन। उहाँले सोच्नुभयो, उहाँ एकदम सिधा मान्छे, उहाँ आफैमा एकदम सिधा मान्छे, उहाँले सोच्नुभयो कि मैले ढाँट्नु हुँदैन यो कुराहरू, म जता जता गएको थिएँ त्यता त्यता जुन जुन जहाँ जुन जुन देश गएको थिएँ त्यो सबै मैले बताउनुपर्छ भनेर उहाँले सोच्नुभयो। तर त्यो आफूले भने तापनि आफूले भन्नु नै त्यो एकदम ठुलो गलत भयो उहाँको लागि, अभिशाप बन्यो उहाँको लागि। आफ्नो लागि आफैले वञ्चित गर्नुभयो आफ्नो नागरिकता, बनिसकेको नागरिकता लगभग लगभग मुखमै आइसकेको आहारा उम्क्यो हैन। हामीले सोच्यौँ फेरि फेरि पछि पछि अब उहाँको डकुमेन्टहरू सुदीप डाक्टर भनाउँदो एउटा डाकु क्यानाडाको कुनामा बसेर चाहिँ उहाँले उहाँको स्वास्थ्य कार्यालय भनौँ न, स्वास्थ्य सम्बन्धी स्वास्थ्यमा कि उहाँ एउटा ठुलो मान्छे भएर बसेको मान्छे सुदीप डाक्टर, त्यो डाक्टरले गर्दाखेरि राजकुमार रजाली दाजुको छोराको, अरूभन्दा पनि उहाँको छोराको भविष्य अन्धकारमय बनेको छ। दर्शकबिन, अत्यन्तै दुःखद घडी हो यो हैन। बिचरा ती बाबु कसैको न त कसैको दोष हैन, कसैको केही दोष थिएन नि त अहिलेसम्म। आफ्नै बाउले जन्म दिनुभयो, आमाले जन्म दिनुभयो, तर के गर्ने विडम्बना, उनले आफ्नो परिचय अहिलेसम्म पाउन सकेका छैनन्। बिचरा ऊ बाबुको जिन्दगी, उनको लाइफ नै अहिले अन्धकारमय बनेको छ। उसको अब अहिले पढाइ त बिचरा अहिले पढ्दैछन्, 5-6 क्लासमा पढिरहेका छन्, तर अब ती साना बालक होइन, अहिले अब कोपिला लाग्दै गरेको, अब फुल फुल्ने बेला भएको भर्खरै होइन, फुल फुलेर फक्रेर फल पाक्ने बेलासम्म बिचरा कसरी आफ्नो बोट, जुन अब बोटको नै भर छैन, बोट नै कमजोरी भइसकेपछि त्यो चिचिलाको के भर हेर्नुहोस्। अहिले निराशमा छन् उनको परिवार, उहाँको राजकुमार रजाली दाजुको श्रीमती लगायत बाबु बच्चा सम्पूर्ण एकदम उहाँको राजकुमार रजाली दाजुको दिदी भान्जी लगायत सम्पूर्ण उहाँको रिलेटिभहरू सम्पूर्ण र अथवा उहाँको चाहिँ दर्शक उहाँहरूलाई जो उहाँलाई जो जसले चिन्नुहुन्थ्यो उहाँहरू सम्पूर्ण अहिले एकदमै चिन्तित हुनुहुन्छ राजकुमार रजाली दाजुको नागरिकतालाई लिएर। जिल्ला प्रशासनले किन यति धेरै उहाँलाई झुल्यायो त होइन, उहाँलाई किन नागरिकता दिन मानेन? प्रशासनको गल्ती हो अथवा प्रशासनले पैसा खान खोजेको भन्ने कुरा चर्चामा पनि अहिले आइराखेको छ। तर अब यो कतिपय कति सत्य हो कति असत्य हो भगवानै जान्नु होइन। एउटा सानो मेन कुरो चाहिँ आफ्नो एउटा सानो बाबुको जिन्दगी नै डामाडोल भएको छ, अन्धकारमय भएको छ। उनको पढाइ, उनी अब कसरी चाहिँ अगाडि बढ्ने त होइन, आफ्नो बाउकै नागरिकता नभइसकेपछि। तर आफ्नो बाउको नागरिकता नहुँदा नहुँदै पनि उसको आमाबाट पनि नागरिकता चाहिँ पाउनु पर्ने हो। तर के गर्ने, विडम्बना के छ भने आमाको पनि अहिलेसम्म जन्मदर्ता उहाँ आमाको अथवा राजकुमार रजाली दाजु बाउ आमा उहाँहरू दुईजना उहाँहरूको बिहे दर्तासम्म बनेको छैन। बिहे दर्ता यदि बनिएको थियो भने उहाँ बाबुको आमाकोबाट पनि नागरिकता पाउन सक्थे ती साना बाबुले, 10 वर्षका बाबुले, जो चाहिँ राजकुमार रजालीको छोरा। जिल्ला प्रशासनदेखि लगेर सम्पूर्ण जो जो हुनुहुन्छ उहाँहरू सम्पूर्णले एकचोटि सहयोग गरेर राजकुमार रजाली दाजुको लागि होइन गर्नु चाहिँ जसरी नागरिकता दिनु पर्थ्यो तर दिन सकेन। यो नै एकदम दुःखको कुरा हो। र अब म पनि राजकुमार रजाली दाजुलाई फोन गरेर भन्ने छु, कल गरेर भन्ने छु, उहाँको यो दुःख देखेर मलाई चाहिँ दुःख लागेको, किनभने उहाँको जस्तो घटना अथवा हामीलाई अथवा मलाई अथवा तपाईँलाई होइन, तपाईँहरू कोहीलाई कसैलाई पनि यस्तो आइपऱ्यो भने, भोलि तपाईँहरूलाई आइपरेको थियो भने कस्तो हुन्थ्यो होला, आफूले महसुस गर्ने कुरा एउटा हो। त्यही कारणले म राजकुमार रजाली दाजुको नम्बर खोजिरहेको छु। नम्बर मैले लगभग लगभग पाइसकेको छु। उहाँको नम्बर मैले पाउने लगत्तै पाएँ लगत्तै म उहाँलाई कल गरेर म एउटा सजेसन दिनेछु होइन। अर्जुन भूषाल अथवा वीरेन्द्र जैरू, न्युज 24 का वीरेन्द्र जैरू अथवा अर्जुन भूषाल हुनुहुन्छ, चितवन घर उहाँको, उहाँ एउटा भगवान् हो होइन। जो जो चाहिँ परिवार छुट्टिएका, जो जो परिवार छुट्टिनु भएको छ उहाँहरूलाई जोड्ने काम गर्नुहुन्छ अर्जुन भूषाल सरले, अथवा वीरेन्द्र जैरू सरसँग उहाँले पनि एकदम लाइभ टेलिकास्ट गरिदिनुहुन्छ। उहाँसँग पनि म एकचोटि जोडिनु भनेर चाहिँ म हाम्रो राजकुमार रजाली दाजुलाई सजेसन दिनेछु होइन। किनभने उहाँहरूले काम गरिराख्नु भएको छ र सम्पूर्ण धेरैले उहाँहरूलाई चिन्नु पनि भएको छ। त्यही कारणले गर्दाखेरि राजकुमार रजाली दाजुको कोही आफ्नो आफ्नो ठाउँमा नहुनको कारणले यस्तो भयो। बिचरा सन्तोष भाइले पनि यति धेरै सहयोग गर्नुभयो, डुर्याउनु भयो, हिँडाउनु भयो होइन। अहिले हाम्रो सुरेन्द्र खड्का सरले पनि घुमाइरहनु भएको छ राजकुमार रजाली दाजुको लागि, र उहाँहरूले पनि प्रोसेस त गरिराख्नु भएको, तर के गर्ने, प्रशासनले नसुनेको अथवा के खोजेको के बुझ्न सकिएन। दर्शकबिन, आजको यो छोटो अपडेट बिचरा त्यो बाबुको जिन्दगी डामाडोल हुने भयो राजकुमार रजाली दाजुको छोराको भनेर मैले यो भ्लग भिडियो लिएर आएको थिएँ, उहाँको सपोर्टको लागि, उहाँको नागरिकता बनियोस् भन्नको लागि, जिल्ला प्रशासनलाई दबाबको लागि होइन, यो छोटो भ्लग लिएर आएको थिएँ। तपाईँहरूलाई यदि कस्तो लाग्छ, मन परे कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि अर्को भ्लगमा भेटिनेछु। बाई।